प्रधानमन्त्रीबाटै सुरु गरिसकेपछि अब कोही बच्ला? सुदन गुरुङले भन्न त भनेको थिएँ पटक पटक, म छोड्नेवाला छैन, म छोड्दिनँ है, दायाँको हो कि बायाँको होस्, नाता होस् कि नेता होस्, म छोड्दिनँ भनेको थिएँ।
कसम खाएर आएको थियो वास्तवमा होइन,
हेर्नुहोस्, कसमै खाएको थिएँ। मध्यरातमा समाते होइन, रातभरि सुत्नु दिएर बिहान समाते हो। रवि लामिछानेलाई जस्तो रातभरि सुत्न नदिए पनि होइन। अब को को जाने हो जेल? मेरो विचारमा दिल्ली बजार, सुन्धारा र नखु कारागार भरिन्छ। राति सुत्न नदिए होइन, बेडमा गएर ढल्केको मान्छेलाई उठाएर ल्याएको होइन, अन्तिम इच्छा सोधे होइन, राति नै कुदाएको होइन, मदन भण्डारीलाई खसालेको बाटोमा राति नै कुदाएको होइन, तातो भात खाँदा खाँदै चाहिँ तपाईँको चाहिँ भात पनि चाहिँ तपाईँको चाहिँ घाँटीमा गाँडमा थियो होला, त्यहाँबाट चाहिँ तपाईँको उठाएर लिएर हिँडे होइन। त्यस कारणले गर्दाखेरि अनि उहाँहरूले गर्दा जे पनि ठिक। अनि अहिले कानुन बमोजिम गरे हो नि, यो त प्रतिशोध पनि होइन क्या, कानुन बमोजिमै गरे हो। अब आज चाहिँ तपाईँको झिसमिसेमै होइन, उठ्ने बित्तिकै यसो मोबाइल हेरेको दीपक खड्का पक्राउ भन्ने आयो, जसको चाहिँ घरैभरि पैसा चाहिँ तपाईँको चाहिँ उडेको अवस्था थियो होइन, नेपाली मात्रै होइन डलरहरू कति कति।
उडेकै देख्यो,
शेरबहादुर देउवाको भत्काउँदै गरेको घर तत्काल रोकियो, देउवा दम्पतिलाई सिङ्गापुरबाट झिकाउने भन्ने कुरा छ, गिरफ्तार गरेर ल्याउने भन्ने कुरा छ।
त्यो आइरहेछ
शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओलीको सम्पत्ति शुद्धिकरण गर्ने भन्ने कुरा आइरहेछ। अब दीपक खड्काभन्दा ठुला माछाहरू आज मध्यरातमा मेरो विचारमा 3-4 विकेट झर्छ होला आज। सुदन गुरुङको काम भनेको ठुला माछाको विकेट झार्ने, पहिला गर्नुपर्छ भन्थ्यौँ हामी पटक पटक, तर यसपालि चाहिँ गरेर देखायो। अहिलेको गृहमन्त्री वास्तवमै होइन जिउँदो छोरो रहेछ क्या। उनले सामाजिक सञ्जालमा आएअनुसार 40 घन्टासम्म नन स्टप खटेर काम गरेको भन्ने छ, रात दिन।
रात दिन।
त्यसमाथि पनि सुरुवातमै ठुला माछा झ्यापका झ्याप पछार्न थालेका छन्। जेनजी विद्रोह पछाडि बनेको यो ताजा जनादेश सहितको सरकारबाट अपेक्षा गरे पनि यही हो, काम हुन पर्यो देखिने गरी। हुन त जनताहरूले सुत्नै पाएको छैनन्, किन भन्दा मध्यरातमा माछा पछारिन्छ, रातभरि चाहिँ तपाईँ मोबाइल हेरेर भन्नुपर्छ कति बेला कुन माछा पछारिने भनेर। अनि हिजो रवि लामिछानेलाई त मध्यरातमा गएर समात्ने, अन्तिम इच्छा सोध्ने, अदालतको आदेशै आएको छैन क्या, अदालतको आदेशै आउन पाएको छैन, आदेशको प्रक्रिया टुङ्गिया छैन। हेर्नुहोस्, लिखित आउनु पऱ्यो नि आदेश भन्ने त, मौखिक मात्रै आएको थियो। उच्च हुँदै जिल्ला हुँदै प्रहरीमा पत्र पुगेर प्रहरीले बल्ल रवि लामिछानेलाई खोज्न पर्ने, उच्चको आदेश आउने बित्तिकै प्रक्रिया नै तोडेर रवि लामिछानेलाई घरमा गएर अन्तिम इच्छा सोधे होइन। अनि उहाँहरूले त्यति बेला गर्दा चाहिँ जे पनि ठिक, अहिले गर्दा चाहिँ त्यही कुरा बेठिक हुन्छ। त्यसमाथि पनि आयोगले त ठहर गरिसकेको कुरा छ नि, सिफारिस गरेको कुरा छ नि, ठहर नगरे पनि सिफारिस गरेको कुरा छ। जुन जुन जिल्लामा जाहेरी पर्छ नि ती सबै जिल्लामा घुमाउनु पर्छ। हेर्नुहोस्, जुन जुन जिल्लाका युवाहरू मारिएका छन् नि त्यो त्यो जिल्लामा जाहेरी हाल्ने परिवारजनले त्यो त्यो जिल्लामा घुमाउनु पर्छ। नेपाली कम्युनिस्ट पार्टीले पनि सरकारले कानुन बमोजिम गरोस्, प्रतिशोध नसाधोस्, हाम्रो सहयोग छ भन्यो।
सेराजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। अहिले जुन बनेको नयाँ सरकार र त्यससँग सम्बन्धित जनताबाट गरेको आशा र भरोसा र जेनजीको मर्म र भावना अनुसार सुशासन, अमन चयन र समृद्धिको कुरालाई अँगालेर गर्नुपर्छ भन्ने दिएको म्यान्डेटलाई सरकारले गरेको कामले जुन हिसाबमा सरकार जनताले खुसी मनाएका छन् र मन्त्री परिषदको सुरुवातकै निर्णयबाट तत्कालीन प्रधानमन्त्री जेनजी आन्दोलनमा भएका प्रधानमन्त्री र गृहमन्त्री दुवैजनालाई पक्राउ गरिसकेपछिको सनसनीपूर्ण अवस्था र आज पनि फेरि त्यही अवस्थामा भएका पूर्व ऊर्जा मन्त्री नेपाली काङ्ग्रेसका नेता खड्काज्यूको सम्पत्ति शुद्धिकरणमा भएको पक्राउले अरू सबै नेताहरू र व्यक्तिको सम्पत्ति शुद्धिकरणको मुद्दालाई अगाडि बढाउने भन्ने कुराले गर्दा एक किसिमको चर्चा छ। धेरैपटक हामीले बहस गऱ्यौँ यस्ता कुरा, ठुला माछा साना माछाका कुरा र जनतालाई न्याय र सुसंस्कार राजनीति गर्ने कुरा। तपाईँलाई के लाग्छ अहिले मैले भनेका कुरालाई व्याख्या गर्ने हो भने सुरुवात?
हिजोका दिनहरूमा हामीले के भन्यौँ भन्दा जसले करप्सन गरेको छ, भ्रष्टाचार गरेको छ, भ्रष्टाचार गरेकाहरूलाई कारवाहीको दायरामा ल्याउन पर्छ भन्यौँ। तर अहिले भयो के भन्दा भ्रष्टाचार गरेकोलाई कारवाहीमा ल्याइयो के, अहिले चाहिँ एक्सनमा आयो होइन, काम देखियो। पहिला गर्नुपर्छ भन्थ्यौँ हामी पटक पटक, तर यसपालि चाहिँ गरेर देखायो होइन। अहिलेको गृहमन्त्री वास्तवमै होइन जिउँदो छोरो रहेछ क्या। उनले सामाजिक सञ्जालमा आएअनुसार 40 घन्टासम्म नन स्टप खटेर काम गरेको भन्ने छ, रात दिन होइन।
रात दिन।
त्यो भात पानी पनि निन्द्रा पनि भोग निन्द्रा पनि नबनिकन काम गरेका गरेै छन् होइन। त्यसमाथि पनि सुरुवातमै ठुला माछा झ्यापका झ्याप पछार्न थालेका छन्। हेर्नुहोस्, यहाँ विभिन्न किसिमका माछा हुन्थ्यो कि, कोही जालै च्यातेर भाग्ने माछा होइन, कोही चाहिँ तपाईँको चाहिँ चिप्लो माछा होइन, कोही चाहिँ भयङ्कर ठुलो माछा, शक्ति केन्द्रले चाहिँ तपाईँको चाहिँ संरक्षण गर्ने माछा होइन, राज्यको स्रोत साधनको दुरुपयोग गर्ने र आफू फुक्तिने माछाहरू हुन्थे। जे होस् अहिले चाहिँ देखिने गरी काम भयो। जेनजी विद्रोह पछाडि बनेको यो ताजा जनादेश सहितको सरकारबाट अपेक्षा गरे पनि यही हो, काम हुन पर्यो देखिने गरी, त्यो ढङ्गले डेलिभरी हुन पर्यो। दुईटा कुराहरू चाहिँ अहिले जबरजस्त रूपमा चाहिँ अब नेपाली जनताले शान्तिको सास र अमन चयनको होइन त्यो राम्रो निन्द्रा पर्ने नेपाली जनतालाई त्यो देखिया छ। हुन त जनताले सुत्नै पाएको छैनन्, किन भन्दा मध्यरातमा माछा पछारिन्छ, रातभरि चाहिँ तपाईँ मोबाइल हेरेर भन्नुपर्छ कति बेला कुन माछा पछारिने हो भनेर, परिस्थिति त्यो भएको छ। जे भए पनि जसरी चाहिँ जेनजी विद्रोह पछाडि बनेको आयोगको प्रतिवेदन कार्यान्वयन भयो, पहिलोपटक नेपालको इतिहासमा 46 साल पछाडिको मल्लिका आयोगको प्रतिवेदन कार्यान्वयन भएन, 62-63 पछाडि रायमाझी आयोगको चाहिँ रिपोर्ट चाहिँ कार्यान्वयन भएन, तर जेनजी विद्रोह पछाडिको चाहिँ बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन चाहिँ अक्षरशः पालना हुने देखियो।
पहिलोपटक इतिहासमा
त्यसमाथि पनि अब प्रधानमन्त्रीबाटै सुरु गरिसकेपछि अब कोही बच्ला? बचेका नै, बचेका नै भन्ने ढङ्गले हानेकै उनले। सुदन गुरुङले भन्न त भनेको थिए पटक पटक, म छोड्नेवाला छैन, म छोड्दिनँ है, दायाँको हो कि बायाँको होस्, नाता होस् कि नेता होस्, म छोड्दिनँ भनेको थिएँ।
कसम खाएर आएको थियो वास्तवमा होइन,
हेर्नुहोस्, कसमै खाएको थिएँ होइन, त्यो तपाईँको जन्मभूमिको कसम होइन, शहीदको रगतको कसम, पशुपतिनाथको कसम होइन, बुद्धको कसम भनेको थिएँ।
शहीदको रगतको कसम थियो के,
वास्तवमा कसम चाहिँ पुरा गरे, बोलीको पक्का के, बोलीको पक्का चाहिँ सुदन गुरुङ पनि रहेछन् हो, त्यो देखाए उनले।
गोर्खालीको छोरो हो भन्छन्,
यता सहमति र चाहिँ तपाईँको चाहिँ वचनको पक्का रवि लामिछाने देखिए, कामको पक्का बालेन शाह र सुदन गुरुङ देखिया छ, केमिस्ट्री मिलिया छ अहिले। अब आज चाहिँ तपाईँको झिसमिसेमै होइन उठ्ने बित्तिकै यसो मोबाइल हेरेको दीपक खड्का पक्राउ भन्ने आयो, जसको चाहिँ घरैभरि पैसा चाहिँ तपाईँको चाहिँ उडेको अवस्था थियो होइन, नेपाली मात्रै होइन डलरहरू कति कति।
उडेकै देख्यो,
शेरबहादुर देउवाको भत्काउँदै गरेको घर तत्कालै रोकियो, हेर्नुहोस्, घर भत्काउन रोकेर अब अहिले चाहिँ त्यो घर नेपाल चाहिँ तपाईँको चाहिँ प्रहरीले सिल गरेको छ, हेर्नुहोस्, त्यो प्रमाण नष्ट हुन्छ भनेर होइन। अब समाचारमा आएअनुसार देउवा दम्पतिलाई सिङ्गापुरबाट झिकाउने भन्ने कुरा छ, गिरफ्तार गरेर ल्याउने भन्ने कुरा छ।
त्यो आइरहेछ
शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओलीको सम्पत्ति शुद्धिकरण गर्ने भन्ने कुरा आइरहेछ। अनि दीपक खड्का, आर्जु राणाको दुईजना मन्त्री, तीनजना पूर्व प्रधानमन्त्रीको सम्पत्ति शुद्धिकरणको कुरा आइरहेछ होइन। प्रचण्डलाई पत्रकारहरूले आज प्रश्न गर्दाखेरि यो त हामीले नै हिजोदेखि उठाएको एजेन्डा हो, म तयार छु भनेको छ होइन।
भनिसक्यो।
अब उनको त्यो घडी कति लाखको हो, छोरीले चाहिँ प्रयोग गर्ने गुसीको ब्याग होइन, चाहिँ तपाईँको चाहिँ जुत्ता चस्मा होइन, चाहिँ उनको घर जग्गा, किन भन्दा उनले सम्पत्ति विवरणमा त 1 कट्ठा जग्गा र 3 तोला सुन भनेको थिए। हेर्नुहोस्, अब 10 कट्ठा जग्गामा त चितवनमै घर देखिया छ, हेर्नुहोस् है। अब यहाँ त्यस्तो छ बङ्गलो, छोरीको त्यस्तो छ भनिसके पछाडि यहाँ कोही पनि बच्नेवाला छैन। र मेरो विचारमा आज राति पनि ठुलो माछा पछारिन्छ। अब हामीलाई त्यो परिसक्यो, त्यो देखिसक्यो।
त्यो देखिसक्यो।
हेर्नुहोस्, अब दीपक खड्काभन्दा ठुला माछाहरू आज मध्यरातमा मेरो विचारमा 3-4 विकेट झर्छ होला आज। सुदन गुरुङको काम भनेको ठुला माछाको विकेट झार्ने। हेर्नुहोस्, ड्याङका ड्याङ, एक बलिङ मिस्टेक हुँदैन, ड्याङका ड्याङ विकेट झारा झारै छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो परिस्थिति जो अहिले चाहिँ तपाईँको बनेको छ, वास्तवमा नयाँबाट आशा र अपेक्षा गरेको कुरा यही नै हो। आज सिङ्गो देश जो जो चाहिँ तपाईँको अहिले अनुसन्धानको चाहिँ तपाईँको चाहिँ लागि अथवा चाहिँ मुद्दा मामिला अथवा चाहिँ दोषी करार गरिएकाहरू छन्, उनीहरूलाई राज्यले गिरफ्तार गर्दाखेरि अधिकांश खुसी छन्, केही बाहेक अधिकांश जनता खुसी छन्, ठिक गर्यो भनेका छन्, क्या बात सुदन गुरुङ भनेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले त त्यति बेला नै भनेको थिएँ कि सुदन गुरुङ गृहमन्त्री यो त अलि भएन भन्दाखेरि 36 वर्षको चाहिँ तपाईँको युवा प्रधानमन्त्री भएको देशमा होइन 38 वर्षको चाहिँ सुदन गुरुङ गृहमन्त्री हुन नहुने हो होइन। झन् अहिले केमिस्ट्री मिलेको छ होइन, चाहिँ मधेसको छोरो प्रधानमन्त्री छ, जनजातिको छोरो गृहमन्त्री छ, ड्याङ्गा ड्याङ हानिरहेछ होइन। त्यस कारणले गर्दाखेरि यो कमसेकम हामीले हेरौँ, 100 दिनसम्म हेरौँ, मेरो विचारमा 100 दिनभित्रै चाहिँ तपाईँको चाहिँ यी चाहिँ भ्रष्टाचारहरू सखाप होला जस्तो छ।
तर विरोध गर्नेले भनेका छन्, एउटा विश्लेषकहरूले भन्छन् यो ओली लगायत जुन सुरुवातमै सरकार बनेको 24 घन्टा नबित्दै रातारात यसरी पक्राउ गर्नु उनीहरूका उक्ले त गैर कानुनी भनेको छ, जरुरी पूर्ति गर्नु हुँदैन, यो गर्नु भनेकै सरकारको दिनगन्ती सुरु भयो भन्ने कुरा गरेका छन्। यो चुनौती त खेपेन सुरु यो सरकारले।
अब हेर्नुहोस्, 182 सिटको पार्टी जसले एकल सरकार बनाएको छ, जसलाई जनताको आम चाहिँ तपाईँको चाहिँ समर्थन छ। सुदन गुरुङ, बालेन शाह, रवि लामिछानेले एक स्टाटस लेख्ने हो भने 5 लाख जनता एक घन्टाभित्र काठमाडौँमा जम्मा हुन्छन्। अहिले 5 लाख जनता प्रतिकारै गर्ने हो भने बालेन शाह, सुदन गुरुङ र रवि लामिछाने एकै ठाउँमा बसेर एउटा मात्र स्टाटस हान्ने हो भने 5 लाख जनता सडकमा निक्लिन्छ अहिले। त्यो परिस्थिति भएको छ। त्यही गर्दा कतिपयले 24 घन्टाभित्र किन भनेको छ हेर्नुहोस्, अनि 48 घन्टाको भित्र गर्दा के हुन्थ्यो र 24 घन्टाभित्र गर्दा के भएको छ र, होइन? जरुरी चाहिँ पक्राउ पुर्जी जारी भएको छ, त्यो व्यवस्था भएकै कुरा हो, संविधानमै व्यवस्था भएको कुरा हो। हेर्नुहोस् होइन, पक्राउ पुर्जी कति किसिमको हुन्छ भन्दाखेरि जरुरी पक्राउ पुर्जी भन्ने पनि छ होइन। अनि हिजो रवि लामिछानेले त मध्यरातमा गएर समात्ने, अन्तिम इच्छा सोध्ने, अदालतको आदेशै आएको छैन क्या, अदालतको आदेशै आउन पाएको छैन, आदेशको प्रक्रिया टुङ्ग्या छैन। हेर्नुहोस्, लिखित आउनु पऱ्यो नि आदेश भन्ने त, मौखिक मात्रै आएको थियो। उच्च हुँदै जिल्ला हुँदै प्रहरीमा पत्र पुगेर प्रहरीले बल्ल रवि लामिछानेलाई खोज्न पर्ने, उच्चको आदेश आउने बित्तिकै प्रक्रिया नै तोडेर रवि लामिछानेलाई घरमा गएर अन्तिम इच्छा सोधे होइन। अनि उहाँहरूले त्यति बेला गर्दा चाहिँ जे पनि ठिक, अहिले गर्दा चाहिँ त्यही कुरा बेठिक हुन्छ। त्यसमाथि पनि आयोगले त ठहर गरिसकेको कुरा छ नि, सिफारिस गरेको कुरा छ नि, ठहर नगरे पनि सिफारिस गरेको कुरा छ आयोगले। आयोगले सिफारिस गर्नु भनेकै त्यो चाहिँ जाहेरी हो। हेर्नुहोस्, त्यो बुझ्न पऱ्यो पहिला। अब यहाँ कानुन व्यवसायहरू विभाजित छ हेर्नुहोस्, किन भन्दा न्यायको नौसिङ हुन्छ होइन, जसरी पनि बङ्गाउनु मिल्छ हेर्नुहोस् होइन।
त्यो त हुनै रहेछ।
त्यस कारणले गर्दाखेरि यो त के हो भन्दा न्यायको त्यो छुद्रमा छिरेर होइन आफ्नो पक्षका कानुन व्यवसायहरूले बोलेका कुरा भए यी। तर यथार्थमा तपाईँले स्वतन्त्र व्यक्तिहरूलाई गएर सोध्नुभयो भने यो कुरा जायज हो भन्छन्। उहाँलाई अब निजी गाडीमा चढ्न दिइहालिएको छ। हेर्नुहोस्, मध्यरातमा समाते होइन, रातभरि सुत्न दिएर बिहान समाते हो। रवि लामिछानेलाई जस्तो रातभरि सुत्न नदिए पनि होइन होइन। स्ट्याटस लेखेर म भोलि बिहान हाजिर हुन्छु भन्दा पनि राति सुत्न नदिए होइन, बेडमा गएर ढल्केको मान्छेलाई उठाएर ल्याएको होइन, अन्तिम इच्छा सोधे होइन, राति नै कुदाएको होइन, मदन भण्डारीलाई खसालेको बाटोमा राति नै कुदाएको होइन, तातो भात खाँदा खाँदै चाहिँ तपाईँको चाहिँ भात पनि चाहिँ तपाईँको चाहिँ घाँटीमा गाँडमा थियो होला, त्यहाँबाट चाहिँ तपाईँको उठाएर लिएर हिँडे होइन। त्यस कारणले गर्दाखेरि अनि उहाँहरूले गर्दा जे पनि ठिक। अनि अहिले कानुन बमोजिम गरे भने यो त प्रतिशोध पनि होइन क्या, कानुन बमोजिमै गरे हो होइन भने प्रहरीले कानुन बमोजिम नभएको भए त्यत्रो छलफल गरेर जरुरी चाहिँ तपाईँको पत्र काट्न पर्ने भयो भनिसकेपछि त्यो काट्या हो नि त। त्यस कारणले गर्दाखेरि अनि रवि लामिछाने चाहिँ भाग्न सक्छ भनेर मध्यरातमा जाने, अनि अर्को चाहिँ भाग्न सक्दैन, त्यहाँ पनि त शङ्का हुने हो त। अरूलाई त जे गर्दा नि हुने, के भने यो देशमा न्याय दुई थरी छ भन्न पर्यो, कानुन दुई थरी छ भन्न पर्यो होइन। पूर्व प्रधानमन्त्रीहरूलाई, पटक पटक प्रधानमन्त्री भएकाहरूलाई, हिजो सत्ताको हालिमुहाली गरेकाहरूलाई, काङ्ग्रेस र एमालेका नेताहरूलाई छुन मिल्दैन, उनीहरूले जे पनि गर्न पाउँछ भनिदिनु पर्यो, लेख्नु पर्यो संविधानमा, कानुनमा लेख्नु पर्यो होइन। अनि दाम्ने भनेको चाहिँ नयाँलाई मात्रै हो भनेर लेखिदिनु पर्यो, दुई थरी कानुन चाहिँ भनिदिनु पर्यो होइन भने कानुन समान हो भने त कानुन बमोजिम त गर्न पाउनु पर्यो नि। त्यसैले कानुन बमोजिम गरेको कुरा हो। त्यो हुँदाखेरि अहिले जे जे कुराहरू भइरहेको छ यो चाहिँ सन्तोषजनक कुरा छ।
तर अब यहाँ हेर्दाखेरि भन्थे आज बिहानसम्म अथवा हिजोसम्म कानुन बमोजिम गर्नु पर्थ्यो, अदालती प्रक्रिया ल्याउनु पर्थ्यो भन्दा भन्दै आज आखिरी अदालतले पनि 5 दिनसम्म अनुसन्धानै गर्ने भन्यो भन्न त फेरि आखिर त्यहाँ कुनै किसिमको आग्रह पूर्वाग्रह त देखिएन अहिले हेर्दा।
अनि ल हेर्नुहोस्, भने पछाडि कोही देखेन नि त, अदालतले पनि त म्याद थप्यो होइन। आज बन्दी प्रत्यक्षीकरणमा उहाँहरूले हाल्नु भएको थियो होइन। उहाँहरूले बन्दी प्रत्यक्षीकरणमा गइसके पछाडि सर्वोच्चले चाहिँ तपाईँको चाहिँ बाहिर बसेर मुद्दा लड्न पाउने भनिदिनु पर्थ्यो नि त, त्यो पनि कुरा आएन असम्म। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ अदालतले सबै स्वीकार गरेको कुरा छ। किन भन्दा त्यत्रा चाहिँ तपाईँको चाहिँ युवाहरूको ज्यान गएको छ, धाकी धाकी गोली हानेको छ, सबै चाहिँ उम्किन मिल्छ, उम्किन मिल्दैन होइन। त्यस कारणले गर्दाखेरि यो के छ भन्दा प्रधानमन्त्रीले गरेको भए पनि अथवा गृहमन्त्रीले गरेको भए पनि यो चाहिँ अपराध भनेको अपराधै हो होइन। अपराध गरिसकेपछि अपराध बमोजिमको सजाय भोग्नुपर्छ। संसारका चाहिँ तपाईँको हाई प्रोफाइलहरू अपराध गरेपछि सजाय भोगेका छन् होइन। अनि रवि लामिछाने पनि त उप प्रधानमन्त्री भएको मान्छे हो, उनलाई त किन हिरासतमा 84 84 दिन राखेको त अनुसन्धानै भनेर, जिल्ला जिल्ला कुन घुमा त? म त अझै के भन्छु भने नि उहाँहरूलाई त 77 जिल्ला घुमाउनु पर्ने हो। हेर्नुहोस्, जुन जुन जिल्लामा जारी पर्छ नि ती सबै जिल्लामा घुमाउनु पर्छ। हेर्नुहोस्, जुन जुन जिल्लाका युवाहरू मारिएका छन् नि त्यो त्यो जिल्लामा जाहेरी हाल्ने परिवारजनले त्यो त्यो जिल्लामा घुमाउनु पर्छ उहाँहरूलाई। हेर्नुहोस्, गृहमन्त्री रमेश लेखकलाई त अझै तँ इधर उधर बात नकर भनी भनी घुमाउनु पर्छ।
कसरी
हिजो के भनेको थियो होइन, नेपालीमा भनेर नबुझ्ने भयो कि अथवा चाहिँ अलि राम्ररी बुझ्यो भनेर हो कि के हो, हिन्दीको सायरी भनेर रोस्टममा उभिएर तँ इधर उधर की बात ना कर भनेर चाहिँ तपाईँको बोले होइन। अनि आज त्यही कुरा उनलाई लागु भएको भएन। अनि आज चाहिँ किन चाउरिस मरिस आफ्नै रागलाई यत्रो हेर्नुहोस् त अनुहार अहिले हेर्नुहोस्, त्यही हिजो जसलाई उनले चाहिँ अघि पछाडि राखेर हिँड्थे, जसले उनलाई सल्युट हान्थे, आज उनीहरूले गएर कहिले हतकडी लाएर ल्याउनु पऱ्यो परेन घरमा गएर, हेर्नुहोस् समातेर ल्याउनु पऱ्यो परेन।
काङ्ग्रेसका कार्यकर्ता कोही देखिएन छेउछाउमा, नेताहरू कोही देखिएन, के हो?
तर ऊ नेपाली काङ्ग्रेस पनि देखेन फेरि होइन।
कोही छैन।
नेपाली काङ्ग्रेस फेरि दुई थरी काङ्ग्रेस छ, देउवा काङ्ग्रेस र गगन काङ्ग्रेस, थापा काङ्ग्रेस र देउवा काङ्ग्रेस। अब आधिकारिक काङ्ग्रेस अहिले थापा काङ्ग्रेस हो, तर देउवा काङ्ग्रेसले चाहिँ अत्याचार भयो प्रतिशोध भयो भन्यो, 77 जिल्लामा चाहिँ तपाईँको चाहिँ विरोध प्रदर्शन गर्ने भनेर निर्णय त गर्यो, तर कोही पनि आइदिएन सडकमा। तर आधिकारिक काङ्ग्रेस जो थापा काङ्ग्रेस थियो उसले चाहिँ तपाईँको सरकारलाई हामी सहयोग गर्छौँ, अनुसन्धान गरोस्, हेर्नुहोस् कानुन बमोजिम गरोस् भन्यो।
कानुन बमोजिम
नेपाली कम्युनिस्ट पार्टीले पनि सरकारले कानुन बमोजिम गरोस्, प्रतिशोध नसाधोस्, हाम्रो सहयोग छ भन्यो। हेर्नुहोस् नेकपा एमाले पनि विभाजित भएको छ, हेर्नुहोस् भित्रभित्र चाहिँ भुसको आगो जस्तो भएको छ होइन भने सडकमा खोइ त मान्छे, खोइ सडकमा मान्छे के सडकमा अलिक देखिनु पर्ने हो कि होइन?
आफै लडाइँ खेलेको देखिन्छ त्यहाँ।
किन भन्दा तपाईँको सहरमा त त्यत्रो सङ्गठन भए पार्टी हो नि नेकपा एमाले, खोइ त आन्दोलनमा देखिएन, आज त आफै आफै जुध्या देखियो। हेर्नुहोस् लडाइँ गरेर देखियो, कुस्ता कुस्ती हाना हान्छ, हेर्नुहोस् त त्यहाँ मारामारको परिस्थिति छ। हिजो टाउका फुटाफुट भयो, पैदल यात्रीलाई समेत हिजो त्यस्तो चाहिँ तपाईँको भकुरे, हेर्नुहोस् पैदल यात्रा हिँडेको मान्छेलाई रोडको बिचमा लगाएर हेर्नुहोस् त भकुरेको कसरी बिचरा, पछि बुझ्दाखेरि त पैदल यात्री रहेछ नि, त्यस्तो परिस्थिति भएको छ। त्यस कारणले गर्दाखेरि अब को को जाने हो जेल, मेरो विचारमा दिल्ली बजार, सुन्धारा र नखु कारागार भरिन्छ, पुग्दैन, नुवाकोटतिर लानुपर्छ। हेर्नुहोस् नुवाकोटको जेल पनि भरिने स्थिति देखिन्छ। हेर्नुहोस् किन भन्दा अब शेरबहादुर देउवाको घरमा जलिया सम्पत्ति देखिहालेको छ, उनको बुढाबुढी छोरा को को तानिने हो, हेर्नुहोस् दीपक खड्का तानिहाल्ने, अब चाहिँ तपाईँको भिजिट भिसा आइहाल्छ, इधर उधर के बात नकर भिजिट भिसा भनिहाल्छ त्यहाँ। हेर्नुहोस् त्यो सहसचिव तीर्थ भट्टराईको मात्रै कामहरू थियो, उसले मात्रै त्यति गर्न सक्छ, एउटा कर्मचारीले त्यति गर्न सक्छ, मन्त्रीको आदेश नआइकन दिनको करोड करोड चाहिँ तपाईँको चाहिँ गोद्या छ पैसा त्यो।
त्यो त सम्भव छैन।
हेर्नुहोस् त्यो आइहाल्छ, गिरिबन्धु आइहाल्छ, यति ओम्नी आइहाल्छ, बालुवाटार बाँसबारी आइहाल्छ, बाल मन्दिर त आउने आउने नै भइसकेको छ, चाहिँ तपाईँ नक्कली भुटानीको त अन्तिम अन्तिम भइसकेको छ। अब जेलैमा हो जेलैमा, चरी जेलैमा, धेरै धेरैको अवस्था नि जेलैमा हो जेलैमा, चरी जेलैमा हुन्छ।
भनेपछि फाइलहरू पहिला रवि लामिछाने हुँदै यी भनिएका फाइल ठुला प्रकरण रवि लामिछाने गृहमन्त्री हुँदै रेडी भइसकेका थिए।
25वटा फाइल, 25वटा फाइल रवि लामिछानेले तयार बनाइसकेका थिए, करिब करिब अन्तिम चरणमा पुगिसकेका थिए, मैले त्यति बेलै भनेको थिएँ। हेर्नुहोस् त्यो फाइल खुल्ने भएर एमाले र काङ्ग्रेसका नेताहरू जेल जाने भयो भनेपछि पछाडि असारको 15 गते शेरबहादुर देउवाको श्रीमान श्रीमती बालकोटमा दही चिउरा खान गएको अनि दही चिउरे गठबन्धन गरेको एउटा व्यापारीको घरमा 7 बुँदे सहमति गरेर त्यो भ्रष्टाचारबाट जोगिनको निम्ति, जेल जानबाट जोगिनको निम्ति थियो मात्र एउटा उद्देश्य। नेपाली काङ्ग्रेसबाट चाहिँ तपाईँको चाहिँ केही नेताहरूलाई जेल जानबाट जोगाउने उद्देश्यले सत्ता परिवर्तन भएको त्यति बेला पनि होइन भने त्यति बेलै रवि लामिछानेले त देउवा निवासमा त पठाइसकेका थिए त होइन, प्रहरी पठाइसकेका थिए हतियारसहित के अरे चाहिँ हतकडीसहित। तर त्यो थाहा पाइसके पछाडि कुरो बिग्रियो, सरकार ढल्यो। अब अहिले सुदन गुरुङलाई रवि लामिछानेज्यूले त्यही 25वटा फाइल अहिले पल्टाउन लगाएको छ, सुरु भइसक्यो अस्ति रातभरि।
सुरु गर्न लाग्यो, काउन्ट डाउन हो यो।
ए तेरिका अस्ति रातभरि चाहिँ तपाईँको चाहिँ नसुत्या त्यही त हो नि, फाइल पल्टाएको त हो नि। हेर्नुहोस् अब एक हप्ताभित्रमा नि अझै चाहिँ त ठुल्ठुला माछाहरू पछारिन्छ, तपाईँ हामीले नसोचेका माछाहरू पछारिन्छन्, धेरैको बास जेलमा हुन्छ। हेर्नुहोस् धेरैको राष्ट्रिय राजनीतिबाट उनीहरूको चाहिँ विदाई हुन्छ। हेर्नुहोस् विदाई पनि यति चाहिँ तपाईँको चाहिँ होइन लज्जास्पद विदाई हुन्छ, जुन चाहिँ तिनै नेता कार्यकर्ताले उनलाई थुक्ने हिसाबको, उनलाई चाहिँ तपाईँको चाहिँ धिक्कार्ने हिसाबको हुन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले जुन ढङ्गले बालेन्द्र शाह अथवा सरकारले हिजो 100 बुँदे शासकीय सुधारका चाहिँ तपाईँको बुँदाहरू पनि ल्यायो, हेर्नुहोस् त्यहाँ सबै कुरा छोयो। हेर्नुहोस् है त्यो शासकीय सुधारका 100 बुँदा मात्रै कार्यान्वयन गर्ने हो भने देश रामराज्य हुने भइसक्यो, त्यस्तो परिस्थिति छ। रामराज्य हुन्छ क्या यदि 100 बुँदा नै लागू भयो भने। त्यहाँ कृषिलाई छुवाएको छ, शिक्षा, स्वास्थ्य, विज्ञान प्रविधि होइन, जातीय कुराहरूदेखि लिएर अरू जे जे तपाईँको चाहिँ कुराहरू छन् होइन, शिक्षाका कुराहरू होइन, चाहिँ तपाईँ हस्पिटल, बाटाघाटा, उद्योग धन्दा, कल कारखाना, किसानको चाहिँ तपाईँको चाहिँ मल बिउ बिजनदेखि लिएर उनीहरूको चाहिँ उत्पादनको बजारीकरणको कुरा चाहिँ सबै कुरालाई छोएको छ। हेर्नुहोस् त्यो 100 बुँदामा। र उनीहरूले फेरि आफूले मात्रै गरेका छैनन् क्या, अरू दलको घोषणापत्रहरूलाई पनि सङ्कलन गरेर त्यहाँ के के छ राम्रा कुराहरू छन् भने त्यो कुरा नै कार्यान्वयन गर्ने भनेको छ। भनेको सबैको अपनत्व हुने गरी। अब त राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अर्को पार्टी नै जरुरी परेन कि यो देशमा, एउटा पार्टी भए पुग्यो देश बनाउनलाई।
देश बनाउनलाई।
किन भन्दा उसले भनिसक्यो सबैको घोषणापत्र सङ्कलन गरेर राम्रो कुराहरू टक्क लिइसक्यो। भनिसके पछाडि त यो देशको भाग्य र भविष्य भन्ने नै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, नेता रवि र बालेनमा छ, त्यो देखिसक्यो। टिम देख्यौँ नि हामीले, टिम सबै युवा जुझारू चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले काम गर्न सक्ने, ल्याकत राख्न सक्ने त्यो देखिया छ। त्यो हुँदाखेरि हिजोको चाहिँ तपाईँको चाहिँ त्यो 100 बुँदेले पनि एउटा जनतामा उत्साह छाएको छ। अनि जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा, सम्पत्ति शुद्धिकरणका मुद्दाको कुराको सन्दर्भदेखि लिएर अब पारदर्शी हुनको निमित्त सांसदहरूले सम्पत्ति विवरण पेश गर्न पर्ने, मन्त्रीहरूले सम्पत्ति विवरण पेश गर्न पर्नेदेखि लिएर सचिवालय घटाउने, मन्त्रीको सङ्ख्या घटाउने, योभन्दा राम्रो चाहिँ तपाईँको चाहिँ निर्णय नेपाली जनताको निम्ति के हुनसक्छ? त्यो निर्णय अहिलेको सरकारले गरि नै सकेको छ। त्यही गर्दा हरेक दिन नेपाली जनताको मुहारमा मुस्कान ल्याउने निर्णय सरकारबाट हुने सम्भावना प्रबल छ। अब अहिले हामीले चाहिँ कमसेकम 100 दिन हेर्नुपर्छ। 100 दिन भनेको हनिमुन पिरियड हो। हामीले सबैलाई अरूलाई चाहिँ 100 दिन हनिमुन पिरियड भनेर चाहिँ हेऱ्यौँ होइन। अब त्यहाँ सहकारीको चाहिँ साना बचतहरू फिर्ता गर्ने कुरादेखि लिएर अनेक छ। अब सुदन गुरुङले अर्को काम हार्ड एन्ड फास्ट चाहिँ के गर्नुपर्छ भन्दा जीबी राई जीवितै छन्, मलेसियामै छन्, तुरुन्त क्र्याप ज्यापारेर ल्याउनु पर्यो।
हो, त्यो छ।
हो, त्यो चाहिँ एउटा त्यति गरिदिने हो भने अरू केही नगरे पनि सुदन गुरुङ सफल हुन्छन्, गृहमन्त्री सफल हुन्छन्। जीबी राईलाई मात्रै समातेर ल्याएर उनले खाएको पैसा सहकारी पीडितहरूलाई टुडीखेलमा लाइन लाएर उनको चाहिँ तपाईँको चाहिँ जायजथा बेचेर तिराइदिने हो भने नि सुदन गुरुङको जय जयकार हुन्छ, भोलिको प्रधानमन्त्रीको रूपमा नै उनलाई स्वीकार गर्न सक्छ।
जीबीलाई जेल हालिरहनु पर्दैन
हेर्नुहोस्, त्यसो गर्दा अहिले अब जेल हालेर भन्ने होइन कि अब यो कतिपय कुराहरू चाहिँ कानुन परिवर्तन गर्नुपर्छ। यो अहिले भएको कानुनहरूलाई परिवर्तन गरेर 7 अरब खाने 7 वर्ष जेल गएर समस्या समाधान हुँदैन। 7 अरब खाने च्याप्प समाउने 7 अरब तिराउने हो कि बाहिर राखेर तिराउने, बरु 7 अरब तिर्सेपछि ल तँलाई फुक्का फाल भयो, अब तेरो व्यवसाय गर, अब ठग्ने काम चाहिँ नगर भन्ने हो। त ठग्ने काम गरिस् भने तेरो पासपोर्टदेखि लिएर सबै कुरा राज्यले चाहिँ तपाईँ नियन्त्रणमा लिन्छ। अब ठग्ने काम नगर, 7 अरब खाछ भने 7 अरब तिर, अब आफ्नो व्यापार व्यवसाय गरेर खा, त्यसरी दिने हो। जेलमा चाहिँ कोचेर समस्या समाधान हुन्छ। तारा होटलको खाना लगाएर खान्छ, 7 अरब खान्छ, 7 वर्ष जेल बस्छ, त्यही पनि आफ्नो पार्टीको सरकार छ भने 3.5 वर्षमा छुट्छ, गणतन्त्र दिवस भन्छ के दिवस भन्छ होइन। अनि जनताको हातमा त पैसा पर्दैन, राज्यलाई चाहिँ केही रकम धरोडी तिर्छ, छुट्छ। त्यस कारणले गर्दाखेरि हो यो कुरा पनि अब अहिले प्रचलनमा रहेको प्रचलित कानुनलाई चाहिँ परिवर्तन गर्नुपर्ने छ। अर्को सबैभन्दा चाहिँ राम्रो काम व्यवसायीहरू उद्योगीहरू पनि रमाएका छन्, लगानीकर्ताहरू पनि रमाएको काम चाहिँ के भएको छ भन्दा वान डोर पोलिसी, एउटै ढोकाबाट सबै काम सम्पन्न हुने। हेर्नुहोस्, त्यो काम एकदम चाहिँ जनताले सम्झिने काम छ। अर्को पासपोर्ट, लाइसेन्स, नागरिकता घरमै डेलिभरी हुने, संसारमै त्यो सम्भव छ, नेपालमा किन सम्भव हुँदैन?
भनिएको छ।
संसारमै सम्भव छ। फेरि संसारका धेरै मुलुकमा यस्ता चाहिँ तपाईँको चाहिँ नागरिकता, पासपोर्ट, परिचय पत्र होइन, लाइसेन्स जस्ता चिजहरू चाहिँ तपाईँको चाहिँ घरमै आउँछ हुलाक मार्फत। नेपालमा किन सम्भव हुँदैन? यत्रो देश छ जसमा 2.5 करोड जनसङ्ख्या छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यो जनतालाई ठ्याक्कै छुने खालको, जनताको चाहिँ तपाईँको मनमा बस्ने खालको एजेन्डा छ। अब यो कुरा मात्रै पनि यी 100 काममध्ये अब सातै प्रदेशमा ब्लू बसको चाहिँ योजना छ, महिला मैत्री, हेर्नुहोस् होइन। त्यो हुँदाखेरि त्यो रवि लामिछानेको परिकल्पना त्यो पनि पुरा भएको छ। अब कमसेकम महिलाहरूले फ्रीमा ब्लू बस चढ्न पनि भए।
ब्लू बस
अब यस्ता धेरै कुराहरू अब अहिले छोटो समयमा सबै भनेर सकिँदैन, तर मुख्य मुख्य कुराहरू सबै क्षेत्रलाई छोएको म देख्छु
जस्तै यहाँ सुरु भयो ट्रेड युनियनको खारेजीको अभियान भनेर चाहिँ राष्ट्रिय परीक्षा कर्मचारी युनियन भङ्ग भयो भन्ने खबर भर्खर आइरहेको छ।
हो।
यहाँबाट सुरु भएछ त्यो सरकारको स्वागत भन्दै।
अब हेर्नुहोस्, हो हिजो मात्रै के भनेको थियो, विद्यार्थी युनियन, ट्रेड युनियन खारेज गर्ने, यो चाहिँ देशको राष्ट्रिय समस्या हो। निजामती कर्मचारी भन्ने अनि नेपाल सरकार तलब भत्ता र पेन्सन खाने अनि पार्टीको झोला बोक्ने, त्यो मिल्दैन। म झोले नै भन्ने शब्द त प्रयोग गर्दिनँ होइन, तर पार्टीको झोला बोकेर नेतालाई जिउ हजुरी गरेर होइन चाहिँ तपाईँको प्रमोसन हुने, घर पाएक जागिर खाने र चाहिँ पार्टीको काम गर्ने, नेपाल सरकारले तलब दिने, त्यो चाहिँ हुनु हुँदैन। वास्तवमा त्यो काम पनि एकदम चुनौतीपूर्ण थियो, हार्ड एन्ड फास्ट अब लागू नै हुन लाग्यो। हेर्नुहोस्, अब विद्यार्थी युनियन चाहिँ खारेज गर्ने कुरा 60 दिनभित्र भनेको छ, त्यो अझै चाहिँ रोचक कुरा छ।
विद्यार्थी पढ्ने हो कि राजनीति गर्ने हो? त्यस कारणले गर्दाखेरि विद्यार्थीलाई टोटल्ली राजनीतिबाट चाहिँ तपाईँको निकाल्न पर्छ। अर्को 5 कक्षासम्म चाहिँ परीक्षा नलिने होइन। त्यो बच्चा 15 किलोको बच्चा हुन्छ, 25 किलोको झोला हुन्छ, झोलाले तान्या हुन्छ, त्यही पनि एक्जाम 3-3 महिनामा गर्छ।
एक्जामको चर्चा
अब अहिले त हप्ता हप्तामा गर्ने रहेछ त्यो फी लिनेको निमित्त हप्ता हप्तामा क्लास टेस्ट भन्ने के भन्ने 1000-500 त्यहाँबाट तानिहाल्ने, हेर्नुहोस् अनेक गर्ने। त्योभन्दा अब विदेशमा जस्तो के विदेशमा के हुन्छ भन्दा विकसित मुलुकहरूमा अमेरिका, अस्ट्रेलिया, युरोपियन मुलुकहरूमा चाहिँ विद्यार्थीले अथवा बच्चाहरूले चाहिँ प्राइमेरी पढ्ने बच्चाहरूले किताब बोकेर जाँदैन। हेर्नुहोस्, उनीहरूले स्कुल पढ्दा बस्दाखेरि ड्रोयरमा हुन्छ किताब, त्यहाँबाट झिकेर पढ्ने हो, ती होमवर्क के गर्नुपर्छ ती गर्ने हो, बेलुका घर फर्कँदा रित्तै आउने हो। हेर्नुहोस्, ती ड्रोयरमा किताब राख्ने, रित्तै घर फर्किने हो। त्यहाँदेखि अब यो बच्चालाई जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ मेन्टली टर्चर भएको थियो क्या, एक्जाम आएको छ आएको छ, होमवर्कको चाहिँ तपाईँको चाहिँ भारी बोकाइदिएको छ, किताबको भारी बोकाइदिएको छ, बच्चालाई स्कुल पठाउनु पऱ्यो भने अर्को एकजना किताबको झोला बोकेर जानुपर्ने स्थिति छ। जाने मान्छे भएन भने त्यो चाहिँ हामीले बाटोमा देखेका हुन्छ बिचरा कति चाहिँ तन्की तन्की त्यो गदाले भारी बोके जस्तरी त्यो चाहिँ स्कुलमा केटाकेटी बच्चाहरूले त्यो स्कुलको ब्याग बोकेर गइरहेको हुन्छन्। त्यो कमसेकम अन्त्य गर्ने काम गरेका छन्। अब उनले काठमाडौँ महानगरपालिकाको मेयर हुँदैमा शुक्रबारलाई चाहिँ बिग बुक फ्री फ्राइडे होइन, बुक फ्री फ्राइडे भनेर त्यहाँ चाहिँ उनले प्राविधिक कुराहरू सिकाउँथे होइन। त्यो बालन शाहले सुरु गरे हो काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि। प्लम्बरदेखि लिएर इलेक्ट्रिसियनदेखि लिएर अरू विभिन्न चाहिँ घराइसी कामकाजहरू कसरी गर्ने होइन, त्यो सिक्ने काम चाहिँ बुक फ्री फ्राइडे भनेर फ्राइडे चाहिँ किताब लिएर जान नपर्ने, त्यहाँ चाहिँ प्रयोगात्मक हुने, कम्प्युटर सिकाउने हो कि कम्प्युटरमा विभिन्न चाहिँ तपाईँको चाहिँ होइन त्यहाँका चाहिँ अप्सनहरू सिकाउने हो कि त्यो गरेको त्यति बेला पनि देखिन्थ्यो। त्यस कारण यो सबै सङ्घ चाहिँ हेर्दाखेरि चाहिँ प्रगतिशील टाइपको छ क्या होइन। र नेपाली जनताले चाहेको पनि एक किसिमको हो। अब पुरानाहरूलाई के छ यो कुरा अलिक पच्दैन। नेताको वरिपरिका कानुनी व्यवसायहरू, नेताको वरिपरि नेतालाई चाहिँ नाम भजाएर खान पल्केका निजामती कर्मचारीहरू, नेताको नाम भजाएर खान पल्केका व्यापारीहरू होइन, नेताको नाम भजाएर खान पल्केका चाहिँ तपाईँको चाहिँ ठेकेदारहरू, यिनीहरूको चाहिँ अब दोकान सुक्ने भयो हेर्नुहोस्। र करिब करिब 1.5-2 लाख 3 लाख प्रत्येक पार्टीमा के थियो भन्दा होल टाइमर थियो। ती होल टाइमरहरूको लाइफ जीवन चाहिँ तपाईँ हाम्रोभन्दा राम्रो थियो। कहाँबाट पैसा आउँछ, रोजगारी पनि छैन, केही पनि छैन।
त्यसै हिँडेको छ।
पार्टीको होल टाइमर भएको भरमा जुत्ताहरू 40,000को लाउँछन् यार होइन, त्यस्तै रेस्टुरेन्ट बसेर खाइरहेको हुन्छन्, गाडी नभएको कोही पनि छैन, त्यो ढङ्गले हिँडिरहेको हुन्थ्यो। कमसेकम अब तिनीहरूको चाहिँ उनीहरूले काम नगरी खान पर्ने स्थिति भयो, अब काम गर्नुपर्ने स्थिति भयो। त्यो हुँदाखेरि पार्टीका युवा सङ्घ भनेको छ, विद्यार्थी सङ्गठन भनेको छ, अर्को तरुनी दल भनेको छ, तरुण दल भनेको छ होइन, महिला सङ्गठन, पुरुष सङ्गठन, हेर्नुहोस् अनेक छ नि, किसान भनेको छ। त्यस कारण गर्दाखेरि कमसेकम यो खारेज भइसकेपछि अब के हुने भयो भन्दा ट्रेड युनियन खारेज हुने बित्तिकै सिंहदरबारको काम अब डबल डबल गतिमा अगाडि बढ्छ। हेर्नुहोस् हो, अब स्वच्छ तरिकाले अब टेबल मुनिबाट घुस दिन पर्ने, झ्यालबाट होइन स्रोत पुगेन भनेर चाहिँ कोठा कोठा घुमाउने त्यो अब हुँदैन।
स्वच्छ तरिकाले।
एउटा नागरिकता लिन जाँदा, पासपोर्ट लिन जाँदाखेरि चाहिँ तपाईँको त्यहाँ चोकैबाट पैसा बुझाउँदा बुझाउँदा जानुपर्छ। हेर्नुहोस् चोकैमा आइपुग्छ दलाल, हेर्नुहोस् बिचौलिया त्यहीँ आइपुग्छ चोकैमा। फोटो खिचाउनेदेखि लिएर फर्म भर्नेसम्म चाहिँ बिचौलियाले हजुर हामीले त्यो गर्न गर्थ्यौँ भन्ने उसले भने चाहिँ दिनुपर्ने। अनि अलिक छिटो चाहियो हजुर हामी गर्छौँ भन्ने, तपाईँ बाहिर बस्नु भने त्यहाँबाट झ्यालझ्यालबाट कहाँ कहाँबाट के गर्ने होइन, 2-5 हजार 10 हजार दिएपछि मिलाइदिने। कमसेकम यो कुराको अन्त्य भयो, घरमै आउने भयो, कति राम्रो भयो हेर्नुहोस् त। त्यही कारण अब यो काम कमसेकम अक्षरशः पालना हुने हो भने चाहिँ यो साँच्चै रामनवमीको दिन शपथ ग्रहण लिनुभएको छ प्रधानमन्त्रीज्यूले, 5 वर्षभित्र यो मुलुक रामराज्य हुन्छ।
अब यो जुन जनताले दिएको मतलाई सर्वस्वीकार्य गरेर जनताको लागि काम गर्न खटेको सुरुवातमा देखिएको छ, त्यो अवस्थामा बा मुठभेड हुने हो कि एउटा राज्यमा चाहिँ अहिले जस्तै माइतीघरमै पनि मान्छे टाका पठाउन थालिसकेका छन्, यो समस्या पो हुने हो कि यसले गर्दा कस्तो किसिमको ब्याकफायर हुने हो कि भन्ने चिन्ता पनि एक किसिमले बढेको छ। यो कस्तो किसिमको प्रकरण भइरहेछ?
होइन, अब सङ्ख्या सानो छ होइन, तैपनि आन्दोलनमा आइसकेका छन्। हिजो नै सिंहदरबारको झ्यालहरू फुटाइसकेका छन्, बाहिरबाट ढुङ्गाले हानेर गेटबाट छिर्ने प्रयत्न गरिसकेका थिए होइन। तपाईँ हामीले देखिहाल्यो रोडका डिभाइडरहरू कसरी लात्ता हान्ने फालिरहेका छन्। आज त एक अर्का बिच जुदा जुत्छ, महिला महिला बिच बाक्सिङ हाना हान्छ होइन, रेस्लिङ जस्तो भएको छ क्या माइतीघर मण्डला त। त्यस कारणले गर्दाखेरि राज्यले संयम भएर चाहिँ जनतालाई र आन्दोलन गर्न आउने आन्दोलनकारीलाई बुझाउन सक्नुपर्छ। म के देख्छु भन्दा अहिले केपी ओली, रमेश लेखकहरू, दीपक खड्काहरूलाई अनुसन्धानमा जो चाहिँ तपाईँ लगिएको छ उहाँहरूले पनि आफ्नो कानुन व्यवसाय राख्न पाउनुहुन्छ। उहाँहरूले भोलिका दिनमा क्लिन चिट पाउन पनि सक्नुहुन्छ नि, सम्भावना त त्यो पनि हुन्छ नि त, होइन? कि जेल जाने हो कि भने क्लिन चिट पाउने हो, हेर्नु दुईवटा मध्ये एउटा त हुन्छ। त्यो हुँदाखेरि उहाँहरूले पनि कानुन व्यवसाय राख्न पाउनुहुन्छ, उहाँहरूको पनि कानुन व्यवसायहरूले बहस गरिरहनु भएको छ, होइन? मिडियामा बहस गर्नुभएको छ, होइन? भोलि गएर अदालतमा बहस गर्नु होला, बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएको छ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दा अहिले नै जेलै जान पर्ने परिस्थिति भएको त होइन नि। त्यहाँदेखि कमसेकम सबैले कानुन चाहिँ मानौँ क्या, कानुन मानौँ, कानुनी राज्य र विधिको शासनको पालना गरौँ। मेरो भनाइ चाहिँ आन्दोलन र शक्तिहरूलाई पनि अब नाश हुँदाखेरि हाम्रै नाश हुने हो। खरानीबाट टकटकेर उठ्नुपर्ने छ। अब पनि चाहिँ तपाईँको चाहिँ यही खरानी पनि फुकेर उडाउने हो र हामीले। त्यस कारणले गर्दाखेरि अब यो संरचना ध्वस्त गर्नेतिर, टाउको फुटाउनेतिर, ज्यान जाने परिस्थितितिर नलैजाउँ, होइन? कानुनी प्रक्रियाबाट अगाडि बढौँ। कानुन व्यवसायी केपी शर्मा ओलीले पनि राख्नु भएको छ, रमेश लेखकले राख्नु भएको छ, दीपक खड्काले राख्नुहोला, उहाँहरू आफ्नो हिसाबले मुद्दा लड्नुहोला। र राज्यले अथवा चाहिँ अदालतले यदि उहाँहरूलाई दोषी ठहर गर्यो भने अब कसो के लाग्छ र? जति आन्दोलन गरे पनि केही हुँदैन, होइन? हिजोको दिनमा पनि 10 वर्ष, 15 वर्ष, 20 वर्ष जेल बसेकै हो नि, आन्दोलनले हुन्छ र भने क्या? जब अदालतले नै आदेश दिएपछि आन्दोलनले हुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि अब कानुनी प्रक्रियाबाट जाने हो। अब सडक त तारो हुँदैन, समय खेर नफालौँ, कमसेकम अब सरकारले गरेको काम कारबाहीमा सहयोग गरौँ, सबैले सहयोग गरौँ र त्यही ढङ्गले चाहिँ अगाडि बढौँ। र सत्ता पक्षकाहरूले पनि मलाई विदेशबाट पनि केही साथीहरूले चाहिँ तपाईँ म्यासेजै पठाइरहेको हुन्छन्, होइन? अस्ति चाहिँ एकजना स्पेनबाट, होइन, चाहिँ तपाईँको बलबहादुर कार्कीजीले, जो पोखराको हुनुहुँदो रहेछ, उहाँले चाहिँ सरकारलाई सुझाव भनेर अहिले लामै 6-7 बुँदाको पठाउनु भएको थियो कि, होइन? उहाँले पनि अब सरकारमा भएकाहरूले पनि अब नम्र ढङ्गले कानुनको बाटो अपनाउने, होइन, छुद्र नबोल्ने, होइन, कमसेकम पुरानै पार्टीका भए पनि झोलेहरू नभन्ने, अब सबै नेपाली हुन्, दाजुभाइ दिदीबहिनीहरू हो, होइन, त्यो गर्ने, कमसेकम विधि र पद्धति अनुसार जाने, राजनीति परिषद नसान्ने, होइन।
देश बनाउने, देशलाई
त्यस कारणले गर्दाखेरि ल विदेशमा भएका नेपालीहरूको निमित्त केही उपलब्धिमूलक कार्यहरू गर्ने, जस्तै हिजै यो सरकारले विदेशमा भएका नेपालीहरूको निमित्त चाहिँ मतदानको व्यवस्था गर्ने हिसाबले कुरा अगाडि बढाइसक्यो। हेर्नुहोस् है, मतदानको अधिकार अब विदेशमा बस्ने नेपालीहरूको निमित्त चाहिँ सुरक्षित हुने करिब करिब पक्कापक्की भइसकेको छ, त्यो प्रक्रिया अगाडि बढ्छ। त्यो भयो भने मलाई यी विदेशमा भएका साथीहरू, होइन, बलबहादुर कार्की जस्ता साथीहरूले चाहिँ, होइन, भनेका सुझावहरू अब यहाँ लागू हुन्छन्, होइन। त्यस कारणले गर्दाखेरि अब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सन्दर्भमा निर्मम हुने, तर कोही पनि स्वच्छ छविका व्यक्तिहरू चाहिँ कारवाहीको दायरामा नपरोस् र एकजना पनि भ्रष्टाचारीहरू र अपराध गर्नेहरू चाहिँ कारवाहीको दायराबाट उम्किन नपाओस्। अहिले विदेशमा भएका नेपालीहरू सबैको एक स्वर त्यही छ, राष्ट्रिय स्वतन्त्र पार्टी एकै स्वरले अगाडि बढोस्, होइन, नेताहरू बिच त मनमुटाव नहोस्, उहाँहरूको चाहिँ एउटै स्वर होस्, होइन, देश बनाउने भन्दा अर्को एजेन्डा नहोस्, पद उहाँहरूले भन्न भएन, होइन। त्यो कुरा त अहिले देखिसकेको छ, एकैपटक फुल क्याबिनेट भयो, एकजना अमरेश कुमार सिंह अलिकति बाहेक अरू सबैले सबै कुरा स्वीकार गरे, टक्क अहिले मन्त्रीमण्डलमा चाहिँ बसेर कामहरू अगाडि बढाइरहेछन्। कानुन मन्त्री, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री, गृहमन्त्री, अर्थमन्त्री, स्वर्णिम वाग्लेका काम कारबाही हेर्नुहोस्, होइन, सबै कुरा चाहिँ एक ढङ्गले अगाडि बढाएको छ, होइन। उद्योग व्यवसायदेखि लिएर कृषकहरू समेत चाहिँ खुसी हुने किसिमका र विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू समेत चाहिँ नेपाली हुनुमा अथवा चाहिँ आफ्नो घर परिवार नेपालमा छ, होइन, त्यस कारणले गर्दाखेरि नेपालमा राम्रो सरकार बनेको छ भन्दा गर्व हुन्छ कि काम गरिरहँदा पनि झम्पलै हान्न परे पनि सन्तोष हुन्छ, 52 डिग्रीको तापक्रममै काम गर्न परे पनि नेपालमा राम्रो हुँदैछ अरे भनिसके पछाडि उनीहरूलाई ऊर्जा मिल्छ क्या। त्यसले गर्दा विदेशमा बसेका नेपालीहरूको यस्ता किसिमका सुझावहरू छन्, होइन। यस्तो सुझाव चाहिँ सरकारले पनि ग्रहण गर्न पर्यो। मैले धेरै विदेशमा बसेका नेपालीहरूको त्यो सुझावहरू सङ्कलन गरेर समग्रमा यस्ता यस्ता सुझावहरू छन् है, यसलाई चाहिँ सरकारले त्यही ढङ्गले अगाडि बढाउनु पर्छ। त्यो हुँदाखेरि त तपाईँको रवि लामिछानेको त्याग हामीले देखिहाल्यौँ, बालेन शाहको प्रतिबद्धता पनि देखिहाल्यौँ। यो त 25 वर्ष जान्छ, करिब कम्तीमा पनि 25 वर्ष जान्छ।
25 वर्ष जान्छ,
अनि त्यो हुने बित्तिकै त चाहिँ तपाईँको चाहिँ यो त मुलुक त चाहिँ तपाईँको चाहिँ कहाँ पुग्छ कहाँ पुग्छ नि, होइन। उद्योग कल कारखानाहरू चाहिँ सबै पुनरुत्थान हुने हो भने त तपाईँको एक ढङ्गले त मुलुकले त फड्को मारिहाल्छ। त्यो हुँदाखेरि कसलाई चाहिँ बस्न रहर हुन्छ विदेशी भुइँमा? सबै भएर त्यो नेपाल आइहाल्छन् नि। नेपालमै मासिक 50,000, 70, 80,000, 1 लाखसम्म चाहिँ घरको तातो भात खाएर चाहिँ तपाईँको चाहिँ घर पाएको रोजगारी पाउने हो भने कोही विदेश जान्छ, कोही जाँदैन, गएका पनि सबै फर्केर आउँछन्। त्यो धेरैले भनेका छन् मलाई, को जान्छ? महिनाको 1 लाख तातो भात खाएर टक्क चाहिँ तपाईँको 8 घन्टा 6 घन्टा ड्युटी गरेर कमाउने हो भने को विदेश जान्छ भन्नु त? त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिबाट चाहिँ तपाईँको चाहिँ मुलुकलाई उम्काउन पर्ने विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूको यो किसिमको सुझाव छ होइन, उहाँहरू आउन चाहनु भएको छ। खालि विदेशमा बस्नेको चाहिँ नोट चल्ने, भोट नचल्ने, हेर्नुहोस् यो भइरहेको छ क्या आजसम्म। यो पनि योजनाबद्ध थियो। फेरि हेर्नुहोस् यो चाहिँ कमसेकम अब नोट पनि चल्ने भनेको रेमिटेन्स पनि चल्ने, भोट पनि चल्ने बनाउनु पर्यो। उहाँहरूको साल नालै यही भूमिमा गाडिएको छ भने उहाँलाई विदेशी भन्न मिलेन, कमसेकम यहीँ जन्मेको मान्छे हो नि, साल नालै यही जमिनमा गाडिएको छ नि। त्यस कारणले गर्दाखेरि यो सबै कुरालाई चाहिँ समेटेर चाहिँ यो 100 बुँदे चाहिँ तपाईँको चाहिँ यो पुनर्संरचनाका कुराहरू आएको छ। यसले चाहिँ एउटा छुट्टै हर्ष उल्लास र चाहिँ तपाईँको चाहिँ दीपावली गर्ने टाइपको चाहिँ तपाईँको एउटा सन्देश दिएको छ। मन्त्रीमण्डलमा पनि सीतावादी जस्तो आजसम्म मन्त्रीमण्डलमै चाहिँ तपाईँको चाहिँ परनसैका समुदायबाट पनि मन्त्री हुनुभएको छ। एउटा गिटी कोट्नीको छोरी सांसद हुँदै मन्त्री हुनुभएको छ। हेर्नुहोस्, मधेसको चाहिँ छोरो पहिलोपटक प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ होइन। अरू मन्त्रीहरू समावेशी ढङ्गले आउनु भएको छ। महिला मात्रै 5 जना मन्त्री हुनुहुन्छ, 33% पुर्याउनु भएको छ। वचनमा पक्का देखिया छ क्या। हेर्नुहोस्, कमसेकम यो सरकार वचनमा पक्का छ र उसले पुरा गर्दै पनि जान्छ। त्यसको निमित्त हामीले हेर्नुपर्छ। केही समय चाहिँ हामीहरूले उहाँलाई काम गर्न दिने हो भने र काम गर्ने वातावरण बनाइदिने हो भने अदालतले पनि कहीँ कतै पनि नअल्झाइकन सिधा साधा रूपमा चाहिँ काम गर्ने वातावरण बनाइदिने हो भने चाहिँ यो मुलुक तपाईँ हामीले सोचेको जस्तै बाटोमा हिँड्छ र त्यो बाटोमा हिँडेर गन्तव्यमा पुरा पुग्नको निम्ति 5 वर्ष पनि लाग्दैन।
अब यहाँ रवि बालेनले कुन हिसाबमा अगाडि बढेका छन् भन्ने शङ्का मान्छेमा अन्तिम दिनमा छौँ हामी। हजुरको 25 वर्षको कुरा छ, रवि बालेन यहाँ फुटिहाल्यो भने के हो, यहाँ मान्छेको आशंका सारा कुरा छ क्या। बिचमा मिल्दै मिल्दैन भन्दा अनेक बहस भए, आखिर यो अवस्था आयो आजको दिनसम्म, यो अवस्थालाई अलिक क्लियर पारिदिनुहोस् न।
अब हेर्नुहोस्, भन्नेले के भन्थे भने नि, बाह्र भाइ लगायतका के बौद्धिकहरूले मिडिया ट्रायल गरेर रवि लामिछानेले बालेन शाहलाई झापामा पठाएको चुनाव हराउन हो भन्थे। चुनाव जितेर आए होइन, चुनाव जितेर आए पनि प्रधानमन्त्री बनाउँदैनन् भन्थे, बनाए होइन। संसदीय दलको नेतै बनाउँदैनन्, रवि लामिछानेको बहुमत छ भन्थे, बनाए होइन। अनि मन्त्रीमण्डलमा यिनीहरूको भागै मिल्दैन भन्थे, मिल्यो होइन। योग्य मान्छे आए होइन मन्त्रीमण्डलमा। अनि यिनीहरूले भित्रभित्र चाहिँ आधा आधी सहमति गरेका छन् भन्थे। हिजो रवि लामिछानेजीले भन्नुभयो होइन, भन्नुभयो नि हिजो रवि लामिछानेजीले हिजो पत्रकारसँग छोटो बाइटमा बालनजीले 5 वर्ष होइन राम्रो काम गर्नुभयो भने अर्को 5 वर्ष पनि प्रधानमन्त्री बन्नुहुन्छ भन्नुभयो नि, सकेन कुरो। आज नै रवि र बालेनको चाहिँ सिंहदरबारमा भेटघाट भइसकेको छ।
आजै।
आजै लामो भेटघाट भएर बाहिर पत्रकारसँग प्रतिक्रिया दिँदाखेरि मेरो विचारमा रवि लामिछानेको मुस्कान हेर्दाखेरि आजै राति ठुलो माछा पछारिने सम्भावना छ। फेरि अर्को हेर्नुहोस्, कुन माछा पछारिने हो, ठुलै माछा आज नै पछारिँदैछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब जसले जति जति मिडिया ट्रायल गरेर होइन रवि बालेनलाई फुटाउन खोजे पनि तिनीहरूको प्रयास चाहिँ अधुरो हुन्छ, तिनीहरूको त्यो प्रयास चाहिँ बाल्लोमा पानी हुन्छ, खेर जान्छ। त्यस कारणले गर्दा नेपाली जनताको यस्तो किसिमको खबरदारी छ नि, यो खबरदारीले रवि लामिछाने र बालेन्द्र शाहको यो जोडी भनेको एक रथको दुई पाङ्ग्रा हो, कसैले छुटाउन सक्दैन, कसैले छुटाउन सक्दैन। र सँगसँगै हिँड्ने पाङ्ग्रा हो। फेरि रथको पाङ्ग्रा जसरी सँगसँगै हिँड्छ नि, त्यस्तै सँगसँगै हिँड्ने पाङ्ग्रा हो। कसैले पनि चाहेर अथवा नचाहेर अथवा चाहिँ भगवान्को पुकार गरेर भेटी चढाएर होइन तन्त्र मन्त्र के के गर्ने हो गरेर पनि रवि बालेनको सम्बन्ध अब उहाँहरूको चाहिँ तपाईँको जुन केमिस्ट्री मिलेको छ यो टुटाउन सक्दैन। किनभने बाहिर जसले जे जे भनेका थिए ती सबै कुरा फेल भइसके। बालेनलाई हराउन पठाएको, रासोपाले नि हराउँछ, संसदीय दलको नेता पनि बनाउँदैन, मन्त्री प्रधानमन्त्री बनाउँदैन भन्थ्यो नि, आज सबै बनाइदियो। हेर्नुहोस् कति त्यागी नेता भन्नु त, बिपी गणेशमान चाहिँ तपाईँको चाहिँ मनमोहन मदन भण्डारी पछाडिको त्यागी नेता नै चाहिँ तपाईँको चाहिँ रवि लामिछाने देखिए। आज हेर्नुहोस् त, मधेसको छोरो आज देशको प्रधानमन्त्री छ। मेरो चाहिँ तपाईँको चाहिँ भनाइ मान्नुहुन्छ भने त अहिले मधेसका जनताले पूजा कोठामा रवि लामिछानेको फोटो राखेर पूजा गर्नुपर्छ।
मधेसको छोरालाई यत्रो त्याग गरेर प्रधानमन्त्री बनाउने मान्छे रवि लामिछाने हो। हेर्नुहोस्, रवि लामिछाने हो क्या, उनले चाहेर चाहिँ तपाईँको चाहिँ उनले बोलेको पुरा पुरा गरे, वचनको पक्का रहेछन्, उनले बनाएर छोडे। त्यसो गर्दा यहाँ कहीँ कतै पनि दरार आउने, टुटफुट हुने म त्यस्तो कहीँ सम्भावना देख्दिनँ। किन भन्दा यो जनताको जिम्मेवारी हो, यो पदको बाँडफाँड होइन। यहाँ अब मन्त्री भए पनि कसैले करप्सन गर्न पाउँदैन, छिसरिक्क हुने बित्तिकै त्यसो जाहिर गइहाल्छ, राइट टु रिकल छ, जनताले नाङ्गे झार बनाइहाल्छ, माइतीघर मण्डलामा घिसारिहाल्छ, घिसारिहाल्छ नि। हेर्नुहोस्, मन्त्रीहरूले कसैले एक पैसा दायाँ गऱ्यो भने नि जेन्जीहरू तुरुन्तै सडकमा आएर मन्त्रालय छिरेर घिसारिहाल्छ, घिसारी त हाल्छ, घिसारिहाल्छ के, कसले चाहिँ भ्रष्टाचार गर्ने? फेरि सबै सम्पन्न छन्, हेर्नुहोस्, सम्पन्न चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ लाइफस्टाइल बिताएकाहरू छन्, सबैको आफ्नो गाडी घोडा भएकाहरू छन्, घर बङ्गलो भएकाहरू छन्, किन उनीहरूले भ्रष्टाचार गर्नु पर्यो र? भ्रष्टाचार गर्नै पर्दैन। त्यही पनि छानिएर सबै हिस्ट्री चेक गरेर चाहिँ तपाईँको चाहिँ क्याबिनेटमा लगिएको छ। हेर्नुहोस्, त्यस कारण भन्दाखेरि यो चाहिँ मान्छे बाहिर भएकाहरूले जति चाहिँ भगवान् पुकारे पनि यसपालि उनीहरूको त्यो आशा, उनीहरूको त्यो अपेक्षा सफल हुनेवाला छैन। रवि लामिछाने र बालेन्द्र शाहको यो जोडी युग युगसम्म जान्छ। नेपाली जनताले खबरदारी गरेर लाने ठाउँ पुर्याउनु पर्छ।
अन्तिम जस्तै आन्दोलन भइरहेछ, भोलि पनि एमाले सचिव महेश बस्नेतले सूचना निकालेर आन्दोलन गर्ने भन्ने हिसाबमा आह्वान गरिसकेका छन्। जस्तै मिडिया ट्रायल अनेक हुन्छ, कसलाई चाहिँ कारबाही गर्ने के गर्ने भन्ने कुरामा भर्खरै यहाँ लालीगुराँस मिडिया नेटवर्कमा चाहिँ महेश बस्नेतलाई खोज्दै च्यासल पुग्यो प्रहरी, उनको फोन अफ भएर उनलाई पक्राउ गर्ने भन्ने कुरा मिडिया ट्रायल अन्त आइसकेको छ, हिजो पनि आएको थियो यो। यस्ता कुरा कति विश्वास गर्ने कति नगर्ने, यस्तो भइरहेछ।
अब यस्तो छ, अब हामीले नेपाल सरकारको आधिकारिक पत्र नआइकन नबोलौँ, हामी पनि अलिक उत्तेजित नहौँ है, होइन? कतिपय मिडियाहरू फेरि यो ब्रेकिङ न्युज दिने बहानामा चाहिँ तपाईँको चाहिँ समाचारको सत्य तथ्य चेक गरेर हो कि नगरिकन हो कि स्रोत खुलाउनु नपर्ने रहेछ, उच्च स्रोतको भनेपछि भयो, कसो भन्दा उच्च स्रोतको अनुसार, हेर्नुहोस्, उच्च अधिकारीको अनुसार भनेपछि भयो। त्यस कारणले गर्दाखेरि गलत गरेको हो भने कोही पनि कारवाहीको दायराबाट चाहिँ तपाईँको चाहिँ उनले माफी पाउँदैन। तर सबै आएका कुराहरूको सन्दर्भमा चाहिँ आधिकारिक पत्र नआइकन हामीले धारणा नबनाउँ, किन भन्दा अहिले सबै तातिएको अवस्था छ, हामीले जनतालाई मिसलिड गर्न हुँदैन। समाचारै आयो अथवा आधिकारिक पत्र आइसकेपछि त बोलौँला नि हामी पनि, के प्रकरणले रहेछ होइन, त्यो पनि चाहिँ बोलौँला। त्यस कारणले गर्दाखेरि अहिले नै चाहिँ हामीले बोलिहाल्न यो हतार हुन्छ। कमसेकम हामीले अब बोल्दाखेरि चाहिँ हामी पनि जिम्मेवार हुनुपर्छ क्या, तपाईँ हामी पनि जिम्मेवार भएर बोल्नुपर्छ। बोलेको कुराले भोलि प्रेस काउन्सिल लाग्ने, साइबर लाग्ने हुनु हुँदैन। हेर्नुहोस्, कमसेकम हामी यतिको जिम्मेवार मान्छेले चाहिँ तपाईँको चाहिँ यो विभिन्न चाहिँ स्रोतको अनुसार भनेर स्रोत नखुलाइकन बोल्न मिल्दैन। भोलि प्रमाणित भयो भने त्यसपछि बोलौँला। त्यस कारण त यो मिडिया ट्रायलका कुराहरू भइ नै रहन्छन्। हिजोका ती दिनमा पनि भएकै थिए। एकचोटि आरजु राणा भाग्यो भनेर आयो, बिचरा भागेकै रहन्छन् त्यति बेला।
हो।
अस्ति रमेश लेखक भाग्यो भन्ने कुरा आयो, हेर्नु बिचरा उनी कटुन्जेमा छु भनेर म्याउ गरे, हेर्नु चाहिँ कटुन्जेमै रहेछन् घरमै। त्यहाँदेखि यो मिडिया ट्रायल पनि चलिरहेछ। मैले भन्ने के हो भन्दा 46 साल पछाडिका सांसद मन्त्री र पटक पटक प्रधानमन्त्री भएकाहरूको चाहिँ कमसेकम पासपोर्ट र चाहिँ तपाईँ चाहिँ यो भिसा चाहिँ सिज गरेर राखौँ, सम्पत्ति चाहिँ रोक्का गरौँ, पहिले रोक्का गरिहाल्नुपर्छ है। 46 साल पछाडिका अब जस्तै दुई चरणमा चाहिँ दुईवटा टिम बनाएर छानबिन आयोग गठन गर्ने कुरा छ नि त। 48 साल पछाडिका यी सांसद मन्त्री र प्रधानमन्त्री जो पटकै छन् होइन, किन भन्दा यहाँ त अब अहिले भएका बालवाला मन्त्रीको ससुरो पनि 21वटा मन्त्री भएको छ, उसो पनि छानबिन गर्न पर्यो नि फेरि सबैको होइन, पर्यो नि। त्यो हुँदाखेरि छानबिन गर्न पर्छ। कमसेकम यी पटके सांसद र पटके मन्त्री पटके प्रधानमन्त्रीको चाहिँ पासपोर्ट सिज गर्ने, सम्पत्ति रोक्का गर्ने काम सरकारले तुरुन्त गरिहाल्यो भने अब यस्तो मिडिया ट्रायलहरूको हामी पछि लाग्नु पर्दैन। सत्य कुरा आइसके पछाडि अनि त्यो आधिकारिक पत्रको आधारमा फेरि पनि बोलौँला, फेरि पनि आफ्नो धारणा बनाउँला।
हस्, धन्यवाद। Thank you.
धन्यवाद, नमस्कार।